धेरै साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ, केही जानकारी पाउन भन्ने कुराहरू हैन। सो साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई मलेसिया कहिले खुल्छ भन्ने कुराहरू चाहिँ अपडेट गराउने छु। अब यहाँ कतिपयले चाहिँ भन्लान् हैन, मलेसिया कहिले खुल्छ तँलाई कसरी थाहा भयो भन्ने कुराहरू पनि गर्लान्। कतिपय मान्छेहरू चाहिँ यो एमबिसीको छोरा हो भन्ने पनि कुरा गर्छन् के। अब न्युज हेर्न पर्यो नि मान्छेहरूले। यदि तपाईहरुलाई चाहिँ देश विदेशको खबर अथवा मलेसियाको खबरहरू चाहिँ थाहा पाउनु छ भने चाहिँ मलेसियाको चाहिँ न्युज हेर्नु पर्यो नि त हैन। सो म तपाईहरुलाई चाहिँ हरेक कुराहरू देखाउने छु, यो न्युज कहाँ छ, तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ र त्यो न्युज हेरेर चाहिँ तपाईहरुले हो कि होइन भनेर चाहिँ आफै पनि थाहा पाउन सक्नुहुन्छ। जस अन्तर्गत चाहिँ मैले एउटा प्रुफ दिएको जस्तो पनि हुन्छ र तपाईहरुलाई विश्वास गर्ने बाटो पनि हुन्छ। अब कतिपय मान्छेहरू अन्धाधुन्दामा बोलिदिन्छ के हैन, आफू पनि केही नै अरूलाई पनि उस्तै उस्तै ठान्ने के। सो त्यसैले तपाईहरु पनि त्यस्तै हुनुहुन्छ भने चाहिँ त्यस्तो नसोच्नु होला। सबै व्यक्ति एउटै हुँदैन, सबैको क्षमता एउटै हुँदैन। मेरो काम अब तपाईहरुलाई अपडेट गराउने हो भने चाहिँ मैले विभिन्न ठाउँमा न्युजहरू हेर्नुपर्ने हुन्छ मलेसियाको हैन, कहाँ छ, के छ, कस्तो छ भन्ने कुराहरू। त्यसैले त्यस अन्तर्गत नै मैले तपाईहरुलाई चाहिँ अपडेट गराउनु पर्ने हुन्छ। सो न्युजकै आधारमा चाहिँ मैले तपाईहरुलाई अपडेट गराउने हो हैन। यो होइन कि मैले चाहिँ अब यो न्युजमा यस्तो भनेको छ भन्ने बित्तिकै मैले नै तपाईहरुलाई मलेसिया खोलिदिएर चाहिँ ल्याइदिने हो, यो होइन। न्युजकै आधारमा मैले चाहिँ अपडेट गर्ने हो, खोल्ने नखोल्ने भनेको चाहिँ मलेसिया सरकारको काम हो। त्यसैले म तपाईहरुलाई न्युज यहाँ यहाँ छ भनेर पनि भनिदिन्छु, त्यहाँ गएर चाहिँ तपाईहरु त्यो न्युजहरू हेर्नुहोला। सो साथीहरू, तपाईहरुले चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट सेयर चाहिँ अति गरिदिनुहोस् है, अति गरिदिनुहोस्। यो चाहिँ रिक्वेस्ट हो तपाईहरुसँग। सो अब सबैभन्दा पहिला सुरु हामीहरू कुरा गरौँ मलेसियामा चाहिँ सेक्युरिटी गार्ड, प्लान्टेसन अनि सरसफाइ यो काममा चाहिँ खुल्ला हुने भन्ने कुराहरू थियो हैन। अब खुल्ला हुने कुराहरू चर्चा तपाईहरुले एकदमै सुन्नुभएको थियो, तर यसमा पनि अझै कुनै पनि ठोस निर्णय चाहिँ आएको छैन। कतिपय मान्छेहरूले चाहिँ यो कुराहरू गरिराखेको थियो हैन, तर यो कुरामा पनि अझै पनि मलेसिया सरकारको न्युजमा चाहिँ ठोस निर्णय चाहिँ आएको छैन भनेर चाहिँ एमबिसीमा अब हाम्रो मेघनाथ भुर्तेल महासचिवले चाहिँ जानकारी गराउनु भएको छ है। सो अनि तपाईहरुलाई चाहिँ ह्युमन संस्था भन्ने चाहिँ मलेसियामा सुन्नुभएको छ होला नि हैन। कतिपयले चाहिँ अब ह्युमन संस्थाले नेपाली श्रमिकहरूको चाहिँ यहाँ व्यवस्थापन राम्रो भएन, त्यसैले चाहिँ ल्याउन दिएको छैन भन्ने कुराहरू पनि गरे। बट यहाँ चाहिँ के कुरा आयो भन्दाखेरि यो न्युजमा ह्युमन भन्ने संस्थाबाट चाहिँ यदि कम्पनीहरूले चाहेको खण्डमा चाहिँ मान्छेहरू ल्याइराखेको, तर यो मलेसिया गभर्मेन्टलाई चाहिँ थाहा नभएको भन्ने कुराहरू पनि आयो। कतिपय 49 जना पक्राउ पनि परेको छन् है। बाहिरबाट चाहिँ मान्छेहरू इलिगल रूपमा ल्याएर चाहिँ यहाँ काम लगाइदिने 49 जना ठुल्ठुला कर्मचारीहरू पक्राउ पनि परेको छन्। त्यो न्युज हेर्नुभएको छैन भने सादा सवालमा गएर चाहिँ त्यहाँ न्युज हेर्न सक्नुहुन्छ। यो पनि मैले तपाईँहरूलाई भनिदिएको छु। सो अब यहाँबाट चाहिँ तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ कि पहिला पहिला पनि अलिकति इलिगल रूपमा चाहिँ मान्छे छिरेकै रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ हैन। अब मेन कुरो चाहिँ अहिले नखुल्नुको रिजन चाहिँ के हो, मैले एउटा भिडियो पनि बनाएको थिएँ हैन। त्यो भिडियोमा चाहिँ तपाईँहरूलाई म यो अन्तिममा राखिदिन्छु, यो स्क्रिनमा राखिदिन्छु अन्तिममा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कि त्यो भिडियोमा मैले भनेको थिएँ कुनै पनि मलेसियाको चाहिँ निर्णय भनेको चाहिँ अन्तिम अन्तिममै आउँछ भनेर चाहिँ मैले त्यो भिडियोमा अपडेट गरिदिएको थिएँ हैन। यदि तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन भने त्यो भिडियो पनि वाच गर्नुहोला। र बिचमा के भइदियो भन्दाखेरि ग्यालेक्सी टिभी अनि गएर वैदेशिक रोजगार र श्रम विभागको वेबसाइटहरूमा चाहिँ मलेसियाको डिमान्डहरू सो गरिदियो। ल अनि ग्यालेक्सी टिभीले पनि भन्यो कि मलेसिया ओपन भयो, यता बङ्गलादेशमा चाहिँ हडताल भएको थियो नि त, हो त्यो कारणले चाहिँ मलेसियामा चाहिँ अब नेपाली श्रमिक लैजाने भनेर चाहिँ न्युज दिएको थियो। मेन त्यो न्युज हेरेर भन्दा पनि मैले चाहिँ वैदेशिक रोजगार र श्रम वेबसाइटमा गएर चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ डिमान्ड सो गर्दाखेरि हो खुल्यो भनेर चाहिँ मैले पनि सोचेँ र एउटा भिडियो पनि बनाएको थिएँ। अनि त्यहाँ चाहिँ एमबिसीले के भन्थ्यो भन्दाखेरि मलेसिया सरकारले चाहिँ कुनै पनि एप्रुभल दिएको छैन भनेपछि चाहिँ मैले त्यो भिडियोलाई प्राइभेट गरिदिएँ हैन। अब न्युजकै आधारमा हामीले भन्ने हो नि त। अब यहाँ चाहिँ अब एमबिसीले पनि नथाहा पाएको हो कि मलेसियामा रहेको एमबिसीले पनि नथाहा पाएको हो कि उता डिमान्ड सो गरेको छ हैन। अनि यस अन्तर्गत चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इलिगल रूपमा चाहिँ मान्छेहरू छिरेको रहेथे, जस अन्तर्गत चाहिँ 49 जनालाई चाहिँ समातेको पनि छ। एन्टी करप्सन अब यहाँकोले है मलेसिया सरकारको एन्टी करप्सनले चाहिँ समातेको छ। त्यो चाहिँ तपाईँहरूले न्युज सादा सवालमा गएर हेर्न सक्नुहुन्छ।
र अहिले नखुल्नुको कारण चाहिँ मेन भनेको चाहिँ साथीहरू मलेसियामा इलिगल। त्यसै त नेपाली मात्र मलेसियामा 3 लाख भन्दा बढी छ है, 3 लाख भन्दा बढी छ। यहाँ चाहिँ इलिगल पनि एकदमै बढी छ। इलिगललाई चाहिँ अहिले घर फिर्ती कार्यक्रम डिसेम्बरसम्म चालु गरेको छ होइन। डिसेम्बरसम्म चाहिँ घर फिर्ता गरिदियो भने चाहिँ जति पनि इलिगल छ, नेपाली मात्र होइन कि अरू देशको पनि, यिनीहरू सबैलाई चाहिँ घर फिर्ता गर्यो भने अनि फेरि नयाँ चाहिँ मान्छे लिगल रूपमा ल्याउने भन्ने कुराहरू चाहिँ त्यतिखेर नै निर्णय आउँछ भनेर चाहिँ मलेसिया सरकारले चाहिँ अपडेट गराएको छ है। यो कुराहरू पनि तपाईँहरूलाई चाहिँ मैले आजको भिडियोमा भनिदिएको छु र तपाईँहरूले यहाँ न्युज पनि हेर्न सक्नुहुन्छ। र यो न्युज कहाँ गएर हेर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो पात्रोमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले एउटा घटना भर्खरैको सुन्नुभएको होला, निलम गुरुङले चाहिँ जुन सेक्युरिटी गार्डमा होइन कार्यरत हुँदै फेरि चाहिँ अब आफ्नो साथीलाई चाहिँ हत्या गरे भन्ने कुराहरू, त्यो न्युज पनि सत्य रहेको छ। अब कतिपयले फेरि हाम्रो पात्रोमा भएको चाहिँ होइन याहु न्युज हो भन्ने कुराहरू पनि भन्छ नि त मान्छेहरूले। त्यसैले मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। त्यहाँ समाचारमा जानु होला र त्यहाँ हेर्दै जानुभयो भने चाहिँ मलेसिया भनेर लेखेको हुन्छ, त्यहाँ मलेसियामा मजाले तपाईँहरूले त्यो न्युजहरू हेर्न सक्नुहुन्छ के कस्तो छ। आजको यो मैले जुन तपाईँहरूलाई अपडेट गरिदिएको छु त्यो न्युज हेर्न सक्नुहुन्छ। अनि अब मैले तपाईँहरूलाई भने नि जुन जुन चर्चा थियो त्यो क्याटेगोरीमा यो यो जबहरू खुल्ने मलेसियामा चाहिँ भनेको थिएँ। यस्तो कुराहरूमा चाहिँ तपाईँहरू अहिले नलाग्नुहोस् र नआउनु होला पनि। कतिपयहरूले अब तपाईँहरूलाई इलिगलमा ल्याउन खोज्ला होइन, जस अन्तर्गत चाहिँ तपाईँहरूको पैसा डुब्न पनि सक्छ र तपाईँहरू जेल जान पनि सक्नुहुन्छ होइन। यहाँ लिगल नहुँदाखेरि यताउति गर्दाखेरि कम्पनीले चाहिँ अब ह्युमनबाट लिएर आउँथ्यो, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई लिगल बनाइन्थ्यो। अब चाहिँ अलिकति गाह्रो गाह्रो छ, जस अन्तर्गत के छ कि मलेसिया सरकारले सबै कुराहरू थाहा पाइसकेको छ र अलिक गाह्रो पनि पर्न सक्छ। तपाईँहरूले चाहिँ अब कुर्नुपर्ने भनेकै डेट भनेकै चाहिँ 6-7 महिना कुर्नुपर्छ, नत्र भने चाहिँ अहिले कुनै पनि खुलेको छैन। तपाईँहरूले सोधिराखेको उत्तर भनेको यही नै हो साथीहरू होइन, मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ। अब डिसेम्बर आउन दिनुहोस्, जनवरी लाग्न दिनुहोस्, त्यहाँबाट बल्ल निर्णय आउन बाँकी भन्ने मलेसियाको न्युज अनुसार चाहिँ त्यतिखेर नै आउँछ निर्णय र त्यतिखेर नै तपाईँहरूले थाहा पाउनुहुन्छ मलेसिया खुल्ने नखुल्ने। मेन कुरो भनेको यहाँको मेन इस्यु भनेकै इलिगल रहेको छ। इलिगल जति छन् नि यिनीहरूलाई घर पठाएपछि मात्रै खुल्ने भन्ने कुराहरूको चाहिँ एउटा न्युज आएको छ होइन। त्यो न्युज कसरी हेर्ने त्यो पनि मैले अपडेट गरिदिएको छु। सो लास्टमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अब के कति तपाईँहरूले विश्वास गर्नुहुन्छ के कति गर्नुहुन्न होइन, मैले पनि तपाईँहरूलाई एउटा न्युजकै आधारमा चाहिँ तपाईँहरूलाई अपडेट गराउने हो। अब कतिपय व्यक्तिहरू न्युजमा संलग्न हुँदैन, खोज्दैन, आफू पनि न्युजहरू रिड गर्दैन होइन। अनि हामीहरूले त अपडेट गराउन पर्छ नि त, हामीहरूले त भिडियोमा यो यो यस्तो छ भनेर, जस अन्तर्गत चाहिँ हामीहरूले चाहिँ तपाईँहरूलाई समाचार हेर्नै पर्ने हुन्छ कि न्युज हेर्नुपर्ने हुन्छ कहाँ के छ। अब मलेसियाको न्युज दिँदाखेरि त झनै होइन, मलेसियामा के छ कस्तो छ भनेपछि त न्युज हेर्नुपर्ने हुन्छ, जसले गर्दा अलिकति केही कुराहरू न्युजको आधारमा हामीहरूले तपाईँहरूलाई अपडेट गराउने हो। यो होइन कि हामीहरूले मलेसिया नै खोलिदिने, मलेसियाबाट नै तपाईँहरूलाई लिएर आइदिने भन्ने कुरा चाहिँ होइन। त्यसैले तपाईँहरूले पनि बुझ्नुहुन्छ भन्ने पनि आशा छ। अब आउने वर्षमा नै यो कुराहरूको थाहा हुन्छ। यहाँको सरकारले पनि त्यही न्युज नै निकालेको छ र तपाईँहरूलाई विश्वास लाग्दैन भने चाहिँ तपाईँहरू हाम्रो पात्रोमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. र भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला।